यहाँहरू सबैलाई नमस्कार। म अहिले धनगढी दिपायल जुन यो भीमदत्त राजमार्ग छ त्यसको सडक खण्ड अन्तर्गत खानडाँडामा छु र खानडाँडाको पनि यो पुरानो बजारमा छु। देखिरहनु भएको छ प्रहरी बिट र प्रहरी बिटभन्दा अलि अगाडि यो पुरानो बजार आउँदैछ र यसैमा रहेर यो तपाईँ देख्नुहुन्छ हामी सैपाल रिसोर्ट। म यसको बारेमा केही समयपछि तपाईँहरूलाई कुरा गर्नेछु। यो खानडाँडाको पुरानो बजार, यो सडक खण्ड अगाडि बढेर दिपायल डडेलधुरा जान्छ। तलतिर शुक्रमावि, उतातिर सडक खण्ड यो भासु लाग्छ भने यहाँ शुक्रमावि। हामी ठ्याक्कै यो खानडाँडामा छौँ र तपाईँहरू यो बाटोमा यात्रा गर्नुहुन्छ भने खानडाँडाको पुरानो बजारमा अवस्थित यो सैपाल रिसोर्ट, म तपाईँहरूलाई सैपाल रिसोर्टतिर गइरहेको छु। हाम्रो श्याम महरा ज्यूले एकदमै उहाँको ठुलो ड्रिम प्रोजेक्ट हो यो सैपाल रिसोर्ट। खानडाँडाको यो चुरे गाउँपालिका वार्ड नम्बर 5 खानडाँडामा अवस्थित जुन सैपाल रिसोर्ट रहेको छ, यो एकदमै उहाँहरूको एउटा ठुलो ड्रिम प्रोजेक्ट हो र विगत केही दिन केही वर्षदेखि अलिकति यो सुस्ताएको छ। यस विषयमा म यसका सञ्चालक परिकल्पनाकार श्याम महरा दाईसँग कुरा गर्नेछु। तपाईँहरू देख्न सक्नुहुन्छ यो एकदमै ठुलो उहाँहरूले लगभग करोडौँको लगानी गर्नुभएको छ यसमा। पत्थर बझाङबाट यो पत्थर ल्याएर यहाँ बिछ्याउनु भएको छ। टाइलको सट्टामा एकदमै उहाँले मौलिक शैलीमा बनाउनु भएको छ। यो सेमिनार हल छ भने यतातिर हाम्रो थुप्रै कोठाहरू रहेका छन्। अहिले हाम्रो यहाँ Nepal Red Cross circle, Nepal Red Cross सोसाइटीको इकोल्याब प्रोजेक्ट अन्तर्गत प्राथमिक उपचारको यो 4 दिने तालिम चलिरहेको छ र हाम्रो चन्द्र सर पनि 3 दिनदेखि यतै हुनुहुन्छ। कस्तो लागिरहेको छ सर यहाँको बसाइ?
एकदम राम्रो छ सर,
तपाईँ 3 दिनदेखि यतै हुनुहुन्छ, यहाँको आवास वातावरण कस्तो लाग्यो चुरेको?
एकदम धेरै रमाइलो वातावरण छ सर। बस्ने ठाउँहरू पनि असाध्यै कम्फर्टेबल खालको छ। यता आनन्दको बसाइ छ। सो कहिलेकाहीँ मुड फ्रेस गर्न पर्यो भने पनि यतैतिर आएर आफ्नो एक दुई बास बस्न सक्नुभयो भने हामी आनन्दित महसुस चाहिँ गर्न सकिन्छ यहाँ।
अनि यहाँको सेवा सत्कार सर्भिसमा के कसो छ?
ठिक छ सर, अब राम्रै गर्नुभएको छ अहिलेलाई।
हजुर,
हामी पहिलोचोटि नै यहाँ आइया हो र एउटा तालिमको सिलसिलामा मिठै भोजन खुवाउनु भएको छ र बसाइ पनि राम्रै गरिदिनु भएको छ।
हस्, धन्यवाद। ल, हामी देख्न रहेको छौँ यो रिसोर्टमा हामी एकजना श्रवण शक्ति कम भएका व्यक्ति हुनुहुन्छ यहाँ रोजगारीको लागि, उहाँ पनि यहाँ काम गर्नुहुन्छ। यो एकदमै सुन्दर छ, शान्त छ। सडकको जुन गाडीको ध्वनिहरू कम सुनिन्छ, एकदमै हामी देखिरहेको छौँ हराभरा। एकदमै उहाँले श्याम दाईले यो ठुलो मेहनत गर्नुभएको छ। यसलाई आफ्नो ग्राहकहरूलाई, हाम्रो सबैलाई सन्तुष्ट बनाउन हामी देखिरहेका छौँ। म यो विषयमा यसका सञ्चालक श्याम महरासँग एकछिनमै कुरा गर्नेछु। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै यो सुन्दर, यहाँ बस्दाखेरि नै एकदमै आनन्दित महसुस हुन्छ। हामी तनाव सबै बिर्सिएर एउटा प्राकृतिक मनोरम दृश्यको यो स्वाद लिन सक्छ। यसमा हाम्रो एकजना तालिमकै सिलसिलामा एकजना सर पनि आउनु भएको छ। म सरको परिचयसहित उहाँसँग केही कुरा राख्नेछु। सर नमस्कार।
नमस्कार नमस्कार।
परिचयसहित केही कुरा राखिदिनु न।
मेरो नाम भोजबहादुर मन्नी, घर चाहिँ गौरीगङ्गा नगरपालिका मसुरिया क्षेत्रमा पर्छ।
हजुर हजुर, तपाईँ पनि यो तालिमको सिलसिलामा 3 देखि यतै हुनुहुन्छ, कस्तो अनुभव गर्नुभएको छ यो सैपाल रिसोर्टमा?
यो चुरेको खानीडाँडामा चाहिँ अति रमणीय स्थल रहेको रहेछ। यो सैपाल होटलमा हामी बसेका छौँ। यहाँ एकदम सुन्दर शान्त रमणीय वातावरणमा हामी यहाँ बसाइरहेको छ र एकदम रमणीय स्थल रहेको छ। यो अति रमणीय स्थानमा चाहिँ हामी यहाँ बस्न पाउँदा चाहिँ एकदम खुसी लागेको छ।
अनि के भन्नुहुन्छ अरू यो भिडियो हेरेर हेरिरहनुभएका आदरणीय दर्शकहरूलाई, फेसबुकमा जोडेका साथीहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
यो सैपाल रिसोर्टमा चाहिँ पारिवारिक वातावरणमा चाहिँ यहाँ बस्ने व्यवस्था पनि रहेको छ र अहिले यो चिसोको मौसममा पनि यहाँ चाहिँ एकदम वातावरण अनुकूल चाहिँ बसाइरहेको छ र यो गर्मीको समयमा चाहिँ एकदम उपयुक्त छ यो ठाउँ।
हजुर,
अब यो पर्यटकीय हिसाबले गर्दा पनि अब तराईबाट आउने गर्मीको समयमा चाहिँ एकदम यहाँ शान्त मनोरमणीय स्थलमा चाहिँ एकदम एकदम रमाइलो ठाउँ रहेको छ र शान्त वातावरण छ, एकदम चिसो ठाउँ छ, यहाँ आनन्दलायक छ, एकदम मनोरम दृश्य पनि यहाँ हेर्न सकिन्छ।
अनि यहाँको सेवा सत्कार कस्तो पाउनु भएको छ, सन्तुष्ट हुनुहुन्छ?
यहाँको अहिलेको एकदम राम्रो छ भनौँ होइन, त्यति नराम्रो भन्ने त कुरै भएन।
हजुर,
एकदम रमाइलो वातावरण चाहिँ पारिवारिक वातावरणमा चाहिँ बसाइ खाने व्यवस्था चाहिँ रहेको छ यहाँ।
ए ल धन्यवाद। यो हामी देखिरहेका छौँ सैपाल रिसोर्ट जुन चुरे गाउँपालिका वार्ड नम्बर 5 खानीडाँडामा अवस्थित छ। हामी देखिरहनु भएको छौँ राई सल्लाहहरूका बोटहरू, एकदमै उहाँले वातावरण अनुकूलित कुनै पनि किसिमको कृत्रिमता भन्दा पनि उहाँले प्राकृतिक स्रोत साधनको बढी सदुपयोग गर्नु हामी देखिरहेका छौँ। कोठाहरू बस्नको लागि एकदमै आरामदायी कोठाहरू छन्। हामीसँग यहाँ लगभग लगभग 19वटा 16वटा कोठा छन् भने डिलक्स रुमहरू छन्, एट्याच रुमहरू छन्, इको फ्रेन्डली ब्लकहरू हामी देखिरहेका छौँ यहाँ। यो विषयमा म यसको सञ्चालक श्याम महरा दाईसँग म एकछिनमा कुरा गर्न गइरहेको छु। हामी देखिरहनु भएको छ पत्थरहरू यहाँ लगाइरहेका छन्, यो डिलक्स रुमहरू यो जुन देखिरहनु भएको छ, ऐँसेलुको बोर्ड छ यहाँनिरै, फुलहरू एकदमै उहाँले यसमा ठुलो मेहनत गर्नुभएको छ। ठुलो एउटा योजनाका साथ पर्यटकलाई भित्र्याउनुमा उहाँले एउटा जुन सपना देख्नुभएको छ त्यो के कति पुरा भयो, के कति पुरा भइरहेछ, यो विषयमा हामी उहाँसँग छोटो कुरा गर्नेछौँ। अब यो एकदमै उहाँले यो सुन्दर मेहनत गर्नुभएको छ।
सर एउटा यो रुख टमाटर पनि देखाइदिनु पर्यो सर।
हजुर, हेर्नुहोस् करेलाको बोर्ड छ यहाँ, अर्ग्यानिक आफ्नै बारीमा लगाउनु भएको छ उहाँले। तिमुर देखिरहेको छौँ, तिमुरको बोर्ड छ यहाँनिर, करेला छ, अब यहाँनिर माथि काफल छन्, त्यस कारण ऐसेलु छ धेरै। अब यो रुख टमाटर हेर्नुहोस्, यसैको चटनी उहाँले हिजो अस्तिदेखि खुवाइरहनु भएको छ। यहाँको एकदमै मौलिक अर्ग्यानिक तरकारीहरू, अर्ग्यानिक खानाहरूमा उहाँको विशेष जोड छ। त्यस कारण यो विषयमा पनि म यसका सञ्चालक श्याम महरा दाईसँग एकछिनै कुरा गर्नेछु। म तपाईँहरूलाई देखाइरहेको छु, चुरे गाउँपालिकामा छु अहिले। चुरे गाउँपालिका ल हेर्नुहोस् त, यो इको फ्रेन्डली ब्लक छ। यो डिलक्स रुमहरू छन्, धेरै महँगो छैन। धनगढीमा एकदमै तापक्रम बढेर चिसो गर्मीको मौसममा त्यहाँ हामीलाई उकुसमुकुस भइरहेको अवस्थामा धनगढीदेखि 45 मिनटको एउटा यात्रामा त तपाईँ बाइकमा हुनुहुन्छ या गाडीमा हुनुहुन्छ, त्यसमा हामी यहाँ आएर आराम गर्न सक्छौँ। केही दिन हामी यहाँको आनन्दमय वातावरण रमाउन सक्छौँ। म देखाइरहेको छु यो चुरे माथि भासुको भिड छ भने यो खानीडाँडा क्षेत्र, बजार क्षेत्र, तलतिर हाम्रो शुक्रमावि देखिरहनु भएको छ। यो हाम्रो सडक खण्ड भीमदत्त राजमार्गसँगै जोडिएको यो सैपाल रिसोर्टमा म छु र यहाँनिरका छौँ सल्लाहका रुखहरू छन्, काफलहरू छन्, एकदमै शान्त छ, सुरम्य वातावरण छ। चराचुरुङ्गीहरूको चिरबिर सङ्गीतमय ध्वनिले मान्छेलाई अझै आनन्दित र मन्त्रमुग्ध पार्छ। तपाईँहरू ब्याकग्राउन्डमा चराहरूको चिरबिर आवाज सुन्न सक्नुहुन्छ। म यस विषयमा यसका सञ्चालक श्याम दाईलाई म कुरा गर्न चाहन्छु। दाई नमस्कार।
नमस्कार हजुर, नमस्कार सर।
दाई, यो चुरे क्षेत्रमा तपाईँले जुन यो प्रोजेक्ट सुरु गर्नुभएको छ, यसको परिकल्पनाबाटै सुरु गरौँ न।
हजुर हजुर
कसरी परिकल्पना आयो यो क्षेत्रमा?
सर, यो म 2000 63 सालको असारको महिनामा संजोगले म धनगढीमा एउटा चाहिँ ग्रोसरी सोप चलाइराखेको र मेरो चाहिँ त्यो ग्रोसरी सोप चाहिँ नेपाल राष्ट्र बैङ्कको सूचीकृत पसल भएको कारणले गर्दा संजोगले अब यसो शुक्रबारको दिन उहाँहरूसँग यसो खानी डाँडामा चाहिँ पिकनिक जान भनेर
हजुर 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 हजुर
राष्ट्र बैङ्कको टिम र आयल निगमको हाम्रो शिवराज भण्डारी दाईसँग चाहिँ यो ठाउँमा आइयो। अनि यो ठाउँमा आइसके पछाडि यो बडा चेन्जेबल मौसम त्यो असारको महिनामा लगभग लगभग बिहानदेखि साँझसम्म 5-6 पटक चाहिँ यसको चाहिँ वेदरहरू चेन्ज हुने, एकैचोटि हुस्सु लाग्ने, एकैचोटि पानी पर्ने, एकैछिनमा घाम लाग्ने, एकैछिनमा चिसो हावा चल्ने।
हजुर।
त्यो भइसकेपछि म बडा मन्त्रमुग्ध भएँ। यदि यस्तो ठाउँमा चाहिँ एउटा रिजोर्ट खोल्न पाएको भए यो आन्तरिक पर्यटकलाई चाहिँ अलिकति टेवा पुग्थ्यो र यहाँ चाहिँ जसो तराईको प्रचण्ड गर्मीमा मान्छे उकुस मुकुस भएको बेलामा र व्यावसायिक तनाव, विभिन्न किसिमका तनावमा बसेको बेलामा यहाँ आउनु पायो भने मान्छे एउटा चाहिँ तनावमुक्त, एउटा चाहिँ प्राकृतिक उपचार पनि हुन्थ्यो होला भन्ने किसिमको परिकल्पना गरेको थिएँ।
ए
संजोगले एक वर्ष पछाडि मैले यही प्रोपर्टी किन्ने मौका पाइयो र त्यस पछाडि मैले 2064 साल फागुनको महिनादेखि यसलाई चाहिँ मैले कन्स्ट्रक्सनमा यसलाई चाहिँ सुरुवात गरियो, कन्स्ट्रक्सन सुरु गरेँ मैले।
ए
सुरु गरिसकेपछि सुरुवाती दिनमा त हामीले एउटा ठुलो चुनौती को चाहिँ सामना गर्नु पर्यो। त्यो चुनौती अहिले पनि चुनौती छ र चुनौती हजुर 64 साल
यो 64 सालको कुरा होइन है? 64 सालमा यो हजुरले एउटा परिकल्पना गरेर यहाँ घुम्न आए बेलामा यसरी यसको परिकल्पना गर्नुभयो र 65 सालमा यसको एउटा ओपनिङ।
हजुर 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 यसलाई चाहिँ 63 सालमा घुम्न आइयो, 64 सालमा मैले यो प्रपर्टी लिएँ र 64 सालदेखि अनि अब 65 सालको जेठमा चाहिँ यसको मैले अलिकति बस्नलाई चाहिँ स्टे गर्नलाई चाहिँ थिएन त्यति बेला, हामीसँग त्यस्तो आधारशिला थिएन र पछाडि गएर 66देखि चाहिँ हामीले त्यो पनि बिस्तारै थप गर्दै गऱ्यौँ र अनि त्यसरी बनाउँदै गयौँ र त्यही कर्म चाहिँ अब बनाउने कर्म अहिले पनि चालु छ।
ए ए ए ए ए ए अँ ए ए चलिरहेछ।
हजुर।
त्यतिखेर लगानी, यसको क्षेत्रफल के कसो छ, यसको संरचना?
अब अहिलेसम्म लगभग लगभग हामीसँग 12 रोपनी, 10 रोपनी, 10.5 रोपनी चाहिँ नम्बरी जति छ होला। लगभग सब टोटलमा लाएर हामीसँग 15-16 रोपनी जमिन छ अहिले।
ए ए
अनि अब यो लगभग लगभग 4-5 रोपनीभित्रमा अहिले चाहिँ हामीहरू यो भनौँ न कन्स्ट्रक्सन बनेका छन्, पूर्वाधार बनेको छ हजुरको, त्यो छ हजुरको।
ए ए अनि यो त्यतिखेर जो 63 64 सालतिर यसको हजुर सुरुवात गर्दाखेरि त्यो त एउटा चुनौती, हजुरले ठुलो रिस्क मोल्नु भयो भने यो क्षेत्रमा होइन, त्यत्रो ठुलो लगानी गरेर यहाँ त त्यतिखेर थिएन होला।
हजुर।
हजुरले सुरुवात गर्दाखेरि अब खानडाँडाको पुरानो बजार यत्रो लगानी गरेर एउटा कुन आधारमा हजुरले यो खोल्न आँट गर्नुभयो?
अब होइन, म एउटा कस्तो भने म चाहिँ एउटा चाहिँ पोजिटिभ सकारात्मक सोच भएको मान्छे र कुनै न कुनै कसैले न कसैले केही गर्नुपर्छ भन्ने मान्यतालाई चाहिँ प्राथमिकता दिने मान्छे हो र केही गरेर देखाउनका लागि चुनौती चाहिँ अवश्य आउँछ र त्यो चुनौतीको सामना गर्दै म अहिलेसम्म आएको छु।
ए
त्यो छ
त्यतिखेर जस्तै अब के कति सफल हुनुभयो होइन, लगानी यहाँसम्म लगभग 10-20 वर्षै हुन थाल्यो होइन, 63 भनेपछि 20 वर्ष हुन थाल्यो।
होइन। अनि हजुर 20 वर्ष हुन थाल्यो
अनि हजुरले लगानी जुन किसिमले लगानी गर्नुभयो त्यसबाट के कति प्रतिफल अर्थात् कस्तोतिर गऱ्यो यात्रा?
हजुर। होइन, अब प्रतिफल त अहिले प्रतिफलै भनेर त यहाँबाट केही लिएको चाहिँ मैले छैन हजुरको।
हजुर।
मैले त अब धेरै कुराहरू गुमाइएको छ, किनभने एउटा सपनालाई साकार गर्नलाई अथवा एउटा प्रोजेक्टलाई प्लान गरिसकेपछि त्यसलाई चाहिँ मूर्त रूप दिनका लागि केही पाउनका लागि केही खुवाउनुपर्छ, खुवाउनुपर्छ भन्ने किसिमको एउटा जुन चाहिँ त्यो छ स्लोगन छ, त्यही अनुसारले मैले यो प्रोजेक्ट बनाउनको लागि अहिले मेरो धनगढीमा मैले चाहिँ लगभग लगभग 1.25 करोड रुपियाँ पर्ने जग्गा त्यति बेलामा 65 सालमा लास्टमा चाहिँ मैले 5 लाख रुपियाँ कट्टाका हिसाबले बेचेर 14 कट्टा जग्गा बेचेर त्यो लगानी यतातिर गरियो।
एकदम एकदम।
त्यति बेला आफूसँग चाहिँ अलग्गै लियो, यसको लागि लियो।
ए
अब गर्दा गर्दा यसको त अब यो प्रोजेक्ट त कति लगानी भयो भन्ने कुरा त एक्चुअलमा बेनिफिट यहाँबाट लिने भन्ने कुरा त छँदै छैन कि यसमा चाहिँ बरु थप लगानी थप लगानी थप लगानी भएको छ र मैले देखेको परिकल्पना गरेको अथवा चाहिँ एउटा जुन चाहिँ आधारशिला बनाउन खोजेको त्यो चाहिँ अझै पुगिसकेको छ जस्तो मलाई लागिरहेको छैन।
के पनि छैन।
अझै पनि धेरै कुराहरू गर्नु बाँकी छ।
अनि यसको महत्त्व जो यो चुरेको भूगोलसँग पनि हजुर त परिचित हुनुहुन्छ होइन, यहाँको भूबनोट, अब धनगढीबाट हामी नजिकै पनि छौँ, यसको सम्भावना होइन, यो यत्रो लगानी गर्नुभएको छ, पर्यटनको सम्भावना के कति देख्नु भएको थियो त्यतिखेर र अहिले के कति छ त्यसको सम्भावना?
हजुर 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 हजुर। अब त्यति बेला हजुरको अब 45 किलोमिटरको रेन्ज हाम्रो धनगढीदेखि यहाँको हो र महेन्द्रनगरदेखि मसँग अलिकति यो उसमा पनि मैले राखेको छ हजुरको।
हजुर ए हजुर
जस्तो हाम्रो कञ्चनपुरबाट 85 85.5 किलोमिटरको डिस्टेन्स छ, लगभग लगभग 2 घन्टाको भनौँ न हजुरको।
ए
अब अहिले 2 घन्टाको छ भने अतरियाबाट हामी 30 किलोमिटर टाढा छौँ।
हजुर हजुर
चिसापानीदेखि हामी चाहिँ लगभग लगभग 102 किलोमिटर टाढा छौँ। अब यो त्यो भएको कारणले गर्दा यो चाहिँ ठुलो सम्भावना देखियो र कैलाली कञ्चनपुरको एउटा चाहिँ पिक हिल स्टेसनको रूपमा यसको अहिले हामी जहाँ यो संरचना बनेको छ सैपाल रिसोर्टको, यो भनेको लगभग लगभग 1270 मिटर जति हाइटमा छौँ हजुरको अहिले समुद्री सतहदेखि।
हाम्रो समुद्र सतहबाट।
हजुर।
हजुर
र यसको सम्भावना म्याक्सिमम् धेरै ठुलो सम्भावना भएर र म चाहिँ एउटा चाहिँ सुदूरपश्चिमकै के चाहिँ मेरो जन्मथलो भएको कारणले गर्दा मैले मेरो ठाउँमा केही न केही गर्नुपर्छ र यहाँका केही बेरोजगार युवाहरूलाई रोजगार पनि दिनुपर्छ भन्ने अभिप्रायले मैले चाहिँ यसमा चाहिँ ठुलो रिस्क मोलेको छु हजुरको।
हजुर
अब यो त्यति बेला म 36 वर्षको उमेर भएको थियो र त्यति बेला लगानी गर्न सुरु गरेको हो। अहिले मलाई लगभग 56मा म रनिङ भयो अस्ति मङ्सिरबाट।
ए
त्यो चुनौती अझसम्म पनि चुनौतीको सामना गरिराखेको छु। सायद लाग्छ यो काम गर्ने के अरे समय के अरे परिस्थितिमा समय यो काम गर्ने परिस्थितिमा यो उमेर कति हुन्छ भन्नेलाई उमेर चाहिँ छेकबार नगर्दो रहेछ भन्ने किसिमको चाहिँ फिलिङ चाहिँ पनि चाहिँ भइरहेको छ। र आफ्नो ठाउँलाई केही गर्नका लागि स्वयं आफैले नै गर्नुपर्छ, आफ्नो ठाउँलाई बनाउनुपर्छ भन्ने अभिप्रायले म यो क्षेत्रमा चाहिँ लगानी गर्न सुरु गरेको हो।
हजुर। अनि यो हाम्रो जस्तै सैपाल रिसोर्टमा जुन आउनुहुन्छ पर्यटकहरू, उहाँहरूलाई अब आकर्षित गर्नलाई हजुरहरूका प्याकेजहरू, अहिलेसम्मका सेवा सुविधाहरूको बारेमा पनि के छ कसो यसो छोटकरीमा?
हजुर। अब सकभर हामीले अब यो यहाँको चाहिँ टिपिकल खानाहरू खुवाउने अनि टिपिकल खानाहरू पस्किने हाम्रो चाहिँ अभिप्राय हो।
हजुर।
ठुलो ठुलो ग्रुपहरूको लागि चाहिँ हामीले जस्तो ग्रुपहरूको स्कुलहरूको लागि, पिकनिकहरूको लागि, प्रोग्रामहरूको लागि हाम्रो एउटा बेग्लै किसिमको प्याकेजहरू बनाइराखेका छौँ, जुन चाहिँ अब आउने ग्राहकहरूले अथवा चाहिँ पर्यटकहरूले त्यसको उपभोग गरिराख्नु भएको छ। र अब टिपिकल यहाँको खानाहरू जे छ ग्राहकमुखी, ग्राहकले जस्तो किसिमको खाना भन्नुहुन्छ हामी त्यस्तो किसिमको। अहिले चाहिँ हामीले यहाँ मकैको रोटी, कोदोको रोटी, फापरको रोटी, यहाँको स्थानीय चामलको उत्पादनहरूको चाहिँ खानाहरू, अनि पहाडी दलहनका गेडागुडीदेखि लिएर यो कुराहरू टिपिकल कुराहरूलाई चाहिँ बढी प्रायोरिटी दिइराखेका छौँ। हजुर हजुर।
अनि कोठाहरू के कसो छ, रेन्ट अब कसरी महँगो सस्तो अथवा यो जो हजुरले?
अब कोठा अहिले हामीसँग हजुरको 1000 रुपियाँदेखि हामीसँग कोठाहरू सुरु छ, जुन चाहिँ हामीसँग 5वटा कोठा चाहिँ हामीसँग 1000 रुपियाँवाला छ भने 4वटा कोठाहरू 1500 रुपियाँवाला छन्, जुन चाहिँ र त्यस्तै गरेर हामीसँग 4वटा डिलक्स रुमहरू छन्, 2वटा हामीसँग स्विट रुमहरू छन्। त्यसमा चाहिँ अब जस्तो 1000 रुपियाँमा 2जनासम्म बस्न सकिन्छ, 1500मा 3जनासम्म बस्न सकिन्छ, डिलक्स रुमहरूमा चाहिँ 2जना बस्न सकिन्छ अथवा एउटा फ्यामिली बस्न सक्छ। अनि अब यो स्विट रुमहरूमा चाहिँ एउटा ग्रुपलाई अथवा चाहिँ एउटा भनौँ न एउटा होल फ्यामिलीलाई बस्ने टाइपको दिएका छौँ। नर्मल्ली हामीले 1500, 1000 रुपियाँ, 1500, 2500 र 3500, 4000सम्मका रुमहरू हामीसँग एभाइलेबल छन्। रुमको सङ्ख्या हाम्रो लगभग लगभग 16वटा छ हजुरको हामीसँग। अनि हामीले अहिले मोडर्न किचनहरू बनाइराखेका छौँ। सकभर यो खानाहरूलाई चाहिँ हाइजेनिक दिने अनि सकभर गुणस्तरीय दिने भन्ने अभिप्रायले यसलाई सञ्चालनमा ल्याइराखेका छौँ। र विगत अब मैले लगानी गर्न सुरु गरेको 20 वर्ष भए तापनि गत वर्षदेखि म आफू स्वयं चाहिँ गत वर्ष चैतदेखि चाहिँ यहाँ उपस्थितिमा आफ्नै प्रत्यक्ष निगरानीमा चाहिँ बसिराखेको छु।
अनि हजुरले जस्तै यसमा म विगत केही वर्षदेखि म पनि आउने जाने भए हुनाले श्रवण शक्ति कम भएका व्यक्तिहरूलाई पनि हजुरले रोजगार दिनुभएको छ, यसको उद्देश्य के थियो?
हजुर।
हजुरहरूले त्यो एउटा सामाजिक सेवाबाट पनि उत्प्रेरित हुनुहुन्छ हजुर।
हजुर। अब यो यस्तो छ हजुरको, कस्तो छ भने समाजमा शिक्षित मान्छे र एउटा अशिक्षित मान्छे, शिक्षित मान्छे र सपाङ्ग र एउटा अपाङ्ग सकभर मैले यो हामीले सेवा दिँदाखेरि र हामीले सेवा दिँदाखेरि हामीले रोजगार पनि सिर्जना गर्दाखेरि मेरो एकजना मित्र हुनुहुन्छ, के अरे साथी होटलको चाहिँ अनर नै हो हाम्रो दिनेश भण्डारीजी।
दिनेश भण्डारी।
उहाँले चाहिँ यो अपाङ्गहरूलाई चाहिँ उहाँहरूले चाहिँ 6 महिनाको ट्रेनिङ दिएर यो बहिराहरू भन्छन् जसलाई चाहिँ श्रवण शक्ति हुँदैन उहाँहरू र भन्दाखेरि उहाँहरूलाई चाहिँ समाजले चाहिँ तपाईँको लाटो भनेर भन्छ, तर उहाँहरू लाटो नभइकन श्रवण शक्तिको कारणले गर्दा नभएको कारणले गर्दा उहाँहरू चाहिँ बोल्न सक्नु हुँदैन। त्यस्तोलाई रोजगार मैले लगभग 2070 सालदेखि समाजले तिरस्कृत गरेको मान्छे, समाजले तिरस्कृत गरिएको थियो। पहिला पहिला हामी सानो हुँदाखेरि तिरस्कृत गर्ने परिपाटी चलेको थियो, तर अहिलेको बेलामा उहाँहरू जस्तो एउटा आसक्त समाज के अरे शारीरिक रूपमा भनौँ न यो सबै कुरा सक्षम भए तापनि एक किसिमको चाहिँ बोल्न नसक्ने भनेपछि, सुन्न नसक्ने भनेपछि त्यो आसक्त नै भन्न मिल्यो। उहाँहरूलाई पनि हामीले विगत 2070 सालदेखि रोजगार दिएर बसेका छौँ।
अनि जस्तै यो अब यो बाटोमा त धेरै यात्राहरू गरेर हुन्छन् होइन, कलेजका बसहरू अब पिकनिकमा कहिलेकाहीँ शैक्षिक भ्रमणमा आउँछ, उहाँहरूलाई त्यस्तो के छ प्याकेजहरू अथवा सहुलियतहरू?
हजुर हजुर
त्यो कलेजका विद्यार्थीहरू कहिलेकाहीँ शैक्षिक अवलोकन भ्रमणमा पनि आउनुहुन्छ, यही बाटोमा यो यात्रा गर्नुहुन्छ, उहाँहरूलाई त्यस्तो विशेष केही प्याकेजहरू केही छन् कि हजुरले राख्नु भएको?
हजुर। अनि उहाँहरूको लागि हामीले के गरिदिएको छौँ भने सबैभन्दा महँगो अब खाना चाहिँ अहिले हामीले उहाँहरूकै जसरी उहाँहरूले चाहनुहुन्छ त्यो अनुसारले बनाउने गरिरहेका छौँ।
हजुर हजुर
कहिलेकाहीँ अब यो ननभेज आइटमहरूले अलिक एक्सपेन्सिभ गर्ने भए भएर हामीले चाहिँ यतिजना मान्छेलाई अथवा यति जस्तो 1 केजीबाट यति किलो यतिजना मान्छेसम्मलाई चाहिँ खुवाउन सक्ने भन्ने हामी उहाँलाई सजेस्ट गर्छौँ।
हजुर।
अनि उहाँहरूले त्यो मुताबिक ल यति बनाइदिनु होला भन्ने किसिमले भइसके पछाडि अनि खाना चाहिँ नर्मल्ली उहाँहरूकै विन विनमा अहिले भन्नाले पैसा धेरै रिजोर्टको पैसाको हिसाबले पैसा भन्दा पनि एउटा चाहिँ दुवै पक्षलाई को चाहिँ समझदारीमा विन विनमा चाहिँ गएर त्यो सेवा चाहिँ गत वर्षदेखि मैले दिइरहेको छु।
ए ए अनि यो जस्तै यत्रो ठुलो लगानी लगाउनु भएको छ होइन यो चुरे ठाउँमा, यसबाट सरकारबाट जस्तै अन्य स्थानीय निकायहरू विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूबाट हजुरलाई के कतिको सपोर्ट भएको छ यो व्यवसाय प्रवर्धनमा?
हजुर हजुर हजुर। होइन हेर्नुहोस् सर, अब यो यहाँले राम्रो प्रश्न गर्नुभयो सरले। अब म 2070 सालदेखि होटल एसोसिएसनको मलाई चाहिँ ल बसिदिनु पऱ्यो भन्ने किसिमले चाहिँ भइसकेपछि म त्यसको सदस्य पनि भएँ र लगत्तै 2071 सालदेखि म त्यसको चाहिँ उपाध्यक्ष भएर पनि लगभग 6 वर्ष जति म त्यसमा बसेँ त्यो संस्थामा। र त्यो पिरियडमा कहिलेकाहीँ अब यो हाम्रो यो कैलाली जिल्लामै पर्या भएर यो फल्टुनीदेखि यतातिर सबै होटलियरहरूलाई हाइजेनिकदेखि लिएर विभिन्न किसिमका तालिम सचेतनामूलक तालिम जुन चाहिँ व्यवसायीले होटल व्यवसायीले अनिवार्य रूपमा चाहिँ जानकारी हुनुपर्ने कुराहरूको चाहिँ हामीले ट्रेनिङ गराएर त्यसरी चाहिँ गयौँ। र अहिले पछिल्लो चरणमा सरकारबाट अथवा चाहिँ यो पर्यटन यस के अरे प्रदेशको पर्यटन मन्त्रालयदेखि लिएर आदि इत्यादिदेखि लिएर यस्तो यस्तो उसमा चाहिँ हामी जस्तो हाई रिस्क गरेर लिएर यो त ठुलो जोखिम हो नि हो। यसमा त राज्य पक्षको चाहिँ पूर्ण रूपमा हामी कहाँ आएर हामीसँग हामीलाई परेका चुनौतीहरू, हामीले भोगेका चुनौतीहरू अथवा गर्नुपर्ने हामीसँग लिनुपर्ने भनौँ न हामीले गरेको यत्रो वर्षको पिरियडमा हामीसँग भएको अनुभवहरू उहाँहरूलाई चाहिँ हामी सेयरिङ गर्न सक्थ्यौँ। अब यो कुराहरू न प्रदेशबाट छ न तपाईँको चाहिँ कुनै तपाईँको चाहिँ यो गाविसबाट भन्ने त कुरै भएन, गाउँपालिकाबाट भन्ने कुरै भएन, प्रदेशले पनि छैन, स्थानीयबाट पनि छैन, जिल्लाबाट पनि छैन, न केन्द्रबाट पनि छैन। यस्तै हो। यो चाहिँ हाई रिस्क हामी जुन व्यवसायले लगानी गरिरहेका छौँ आफैले जोखिम मोलेर यो चाहिँ लगानी गरेको अवस्था हो र अहिलेसम्म सेवा प्रवाह गरिराखेको अवस्था पनि हो।
त्यो त यो हाम्रो त अब खानडाँडा तपाईँले भन्नुभयो, अब भारतीय पर्यटकहरू पनि हाम्रो यहाँ सम्भावना छ, चाहिँ धनगढीमा आउनुहुन्छ होइन।
हजुर हजुर
अब गर्मी समयमा गर्मी छल्न धनगढीबाट यहाँ आउने या भारतीय सहरहरूबाट यहाँ आउने त्यो विषयमा चाहिँ धनगढीका होटल व्यवसायीहरू, हाम्रो उद्योग वाणिज्य सङ्घ छ होइन, विभिन्न यो व्यवसायी साथीहरू छ, उहाँहरूले के कतिको कोअर्डिनेसन गर्नुहुन्छ हजुरहरूसँग?
हजुर। त्यो खासै त्यस्तो धेरै ठुलो चाहिँ कोअर्डिनेसन भएको पाइएको छैन।
हजुर
बाह्यबाट आउने जस्तो इन्डियाबाट आउने पर्यटकहरू लखनऊबाट आउनुहुन्छ, हामी कहाँ दिल्लीबाट आउनुहुन्छ, अनि नोएडाबाट आउनुहुन्छ, बरेलीबाट आउनुहुन्छ, यतातिर कानपुरतिरबाट, लखिमपुरबाट आउनुहुन्छ। उहाँहरू आफ्नै हिसाबले आउनुहुन्छ, देख्नुहुन्छ, बस्नुहुन्छ र एउटा पारिवारिक वातावरण यहाँ देख्नुभएको छ। त्यो भएर उहाँहरू परिवारसहित आएर बसेर स्टे गरेर एक दुई दिन बसेर यहाँको चाहिँ सेवा लिएर उहाँहरू फर्किनुहुन्छ। र उहाँहरू नै हाम्रो चाहिँ हामीले विज्ञापन भन्दा पनि हामीले राम्रो सेवा, राम्रो खाना, राम्रो व्यवहार र के अरे वातावरण आफैमा प्राकृतिक हिसाबले यो आफैमा राम्रो छ, सुन्दर भएको कारणले गर्दा उहाँहरूले नै हाम्रो मार्केटिङ गरिदिनु भएको कारणले गर्दा यहाँ चाहिँ अलिकति फ्लो बढेको छ। र विगत यो कोभिडभन्दा पछाडिको अवस्थामा यो होटलतिरको, हाम्रो यो रिजोर्टतिरको चाहिँ के अरे मान्छेको प्रवाह अलिकति कम भएको छ। मान्छेसँग आर्थिक मन्दीको कारणले गर्दा यो चाहिँ अलिकति प्रभाव भएको छ, यसले चाहिँ असर पारेको छ।
अब जस्तै यत्रो लगानी लगाउनु भएको छ, अहिले पछिल्लो समय अलिकति सुस्ताए पनि छ व्यापारहरू, अबको के छ योजना हजुरले यसलाई थप प्रस्तुत गर्ने, अझ लगानी बढाउनेमा के के योजना बनाउनु भएको छ हजुरहरूले?
हजुर, होइन, अब प्लान त हजुर अब अलिकति ठुलो लगानी गर्ने भन्ने प्लान बनाएर बसिराखेको छु।
हजुर।
अनि केही अब पूर्वाधारका कुराहरू गर्नुका लागि चाहिँ हामीले बेसमेन्ट प्राथमिक गर्नुपर्ने जस्तो नक्साहरू आदि इत्यादिहरू बनाएर बसिराखेका छौँ। तर कुरा के भन्दाखेरि अहिलेको देशको परिस्थिति यस्तो विभिन्न किसिमका कन्फ्लिक्टहरू जहिले नै चलिराखेका भएर अब गर्ने कि नगर्ने कि भोलिको दिनमा के हुने भन्ने विषयमा अझै सशङ्कित भइराखेको अवस्था छौँ। ठ्याक्कै जोखिम मोलिहाल्ने कि नमोल्ने कि भन्ने किसिमको वेट एन्ड सी भन्ने अवधारणामा चाहिँ बसिराखेको छ।
अब यो चुरेको भूबनोट यहाँको होइन माटोको अवस्था अलिकति फरक खालको छ विषम अरू हाम्रो अरू भूगोलभन्दा।
हजुर हजुर
यहाँ जो हजुरहरूले अहिले ठुल्ठुला बिल्डिङहरू बनाउने जुन प्रचलन छ त्यसलाई हजुरले तोडेर आजभन्दा 20 वर्ष अगाडि नै भन्नुपर्छ यो एउटा होइन नयाँ खालको इको फ्रेन्डली ब्लकहरू बनाउनु भएको छ।
हजुर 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 हजुर।
यसको उद्देश्य के थियो? इको फ्रेन्डली यो हामी देखिरहेको छौँ होइन।
अब यो कस्तो भयो भने हजुरको अब यो चुरे श्रृङ्खला भनेको यसको भौगोलिक बनावट एकदमै कमजोर छ। अनि यो कमजोर भएका कारणले गर्दा यसमा चाहिँ हेभी कन्स्ट्रक्सन अथवा कङ्क्रिट ब्लकहरू जानुको सट्टा यसलाई चाहिँ वेटलेस घरहरू जति जति पनि हाम्रा प्रायः जस्ता ब्लकहरू हजुरको वेटलेस घरहरू छन्, जो भोलि कुनै पनि एउटा दैविक प्रकोप हुँदाखेरि धेरै ठुलो रिस्क हुँदैन, यसमा जोखिम कमै हुन्छ र काठैबाट निर्माण गरिएका छन् प्रायः जस्तो ब्लकहरू। मेरो एउटा यो ब्लक मात्रै काठ उसबाट बनेको छ, कङ्क्रिट ब्लक हो। र प्रायः जस्तो मेरो पनि जस्तो बाहिरबाट आउने जति पनि हाम्रा ग्राहकहरू छन् जो इन्डियाबाट देखि अस्ति मात्रै पनि हामी कहाँ पन्जाबबाट आएको ग्रुपहरू आएको थियो, अनि पिथौरागढबाट आएको ग्रुपहरू आएको थियो। उहाँहरू के भन्नुहुन्छ भने अब कङ्क्रिट ब्लक त तराईमा त जहाँ पनि बस्न पाइन्छ, लिफ्ट जहाँ पनि बस्न पाउँछ, यहाँ त इको फ्रेन्डली हुनुपऱ्यो र जो तपाईँको कन्स्ट्रक्सन छ यो राम्रो, यो नै बनाउनु पर्छ, यो नै लाइक हुन्छ, यो नै मन पराएको ग्राहकहरूले प्रायः जसो आउने पर्यटक, हामी कहाँ आउने पर्यटकहरूले यसलाई चाहिँ राम्रोसँग सहज रूपमा चाहिँ स्वीकारेको अवस्था छ।
अब यो हाम्रो भिडियो धेरै श्रोताहरूसँग पुग्छ, के भन्नुहुन्छ यो भिडियो हेरेर हामीलाई सुन्नु भएको छ, उहाँहरूलाई के कसरी आकर्षित गर्नुहुन्छ यो यसमा आउनको लागि हाम्रो जो अतिथि?
हजुर हजुर। अब उहाँहरूलाई हजुरहरूकै मार्फत यही भिडियो मार्फत चाहिँ उहाँहरूलाई चाहिँ म निवेदन गर्न चाहन्छु, आउनुहोस् एकचोटि प्रकृतिसँग रमाउनुहोस्, यहाँको आनन्द लिनुहोस्। यो के हो भने तपाईँको अब खानापिनाका लागि त जहाँ पनि छ, तर कहिलेकाहीँ यसो आएर यो तनावमुक्त भएर बसिदिनुहोस्, आउनुहोस्। हार्टली यहाँहरूलाई चाहिँ हृदयदेखि यहाँहरूलाई चाहिँ धेरै धेरै स्वागत छ। हजुरहरू चाहिँ आइदिनुहोस्, एकचोटि हामीलाई सेवा गर्ने अवसर दिनुहोस् र यो प्रकृतिसँग रमाउनुहोस् भन्न चाहन्छु।
ल, महत्त्वपूर्ण समयको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हामी यसै हेर्दैछौँ, हामी यहाँ तपाईँलाई देखाउँछु होइन।
हजुर हजुर।
हामी पछाडितिर यो चुरेको हाम्रो सडक देखिरहनु भएको छ भने यतातिर विभिन्न सल्लाहका रुखहरू, हामी तराईको गर्मी छल्ल पनि यहाँ हामी आनन्दित हुन सक्छौँ भने तराईमा जो हुस्सु कुहिरो लाग्छ त्यसबाट छल्नलाई पनि हामी यहाँ घामको न्यानो स्पर्शसँगै प्रकृतिको रमणीय दृश्यहरूसँग मिठो स्वादका साथ स्थानीय परिकारहरू, एकदमै अर्ग्यानिक परिकारहरूसँग हामी आनन्दित हुन सक्छौँ। त्यसको लागि यहाँहरू सम्पूर्णलाई म यो होटल सैपालमा आउनको लागि पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।